भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 5 पदाधिकारी मध्ये 3 जना पूर्व कर्मचारी छन्। 2076 सालमा तत्कालीन गृह सचिव प्रेम कुमार राईले अवकाश लगत्तै अख्तियारको प्रमुख आयुक्तमा नियुक्ति पाउनुभयो। उहाँसँगै राष्ट्रपति कार्यालयको सचिवबाट अवकाश भएका हरि पौडेल र अतिरिक्त प्रहरी महानिरीक्षकबाट अवकाश पाएका जयबहादुर चन्दलाई आयुक्त बनाइयो। महालेखामा अर्थ सचिवबाट अवकाश पाए लगत्तै तोयाम रायले नियुक्ति पाउनुभयो। संवैधानिक परिषदको सिफारिसमा नियुक्त गरिएको भए पनि उहाँहरू कुनै न कुनै दलकै आस्थाका आधारमा पदबाट अवकाश भए लगत्तै अर्को लाभको पदमा पुग्न सफल हुनुभएको। पदमा रहँदा निर्णय पद्धतिमा सम्झौता गर्ने गरेको र कुनै दललाई रिझाएर फेरि नियुक्ति खाने पद्धति विकास भएको पूर्व प्रशासकको अनुभव छ।
खालि रिझाएर सम्झौता गरेर, त्यो पनि गलत कुराहरूसँग सम्झौता गरेर आफूलाई कमजोर साबित गरेर निजामती कर्मचारी जानु चाहिँ त्यो अलिकति हीनता जस्तो देखिन्छ।
सरकारी कर्मचारी छनौट गर्ने लोकसेवा आयोगमा अध्यक्षसहित 3 जना पदाधिकारी पूर्व कर्मचारी छन्। अध्यक्ष माधव प्रसाद रेग्मी र सदस्य वीरबहादुर राईले सचिवबाट अवकाश पाए लगत्तै नियुक्ति पाउनुभएको भने माधव बेलबासेलाई सचिवको कार्यकाल बाँकी छँदै सदस्यमा नियुक्ति गरिएको। निर्वाचन आयोग पनि प्राय पूर्व कर्मचारीकै नेतृत्वमा हुने गर्छ। सचिवको कार्यकाल बाँकी रहेको अवस्थामा प्रमुख निर्वाचन आयुक्त बनेका दिनेश थपलियाको कार्यकाल सकिएसँगै अहिले पद नै रिक्त छ। सचिवबाट अवकाशपछि समावेशी आयोगको अध्यक्षमा नियुक्त भएका शान्तारा सुवेदीको कार्यकाल सकिएसँगै यो पद पनि रिक्त नै छ।
पछिल्लो राजनीतिक विकासक्रम चाहिँ उहाँहरूले व्यक्तिगत फाइदाका लागि हो। उहाँहरूको खास योग्यता, खास स्किल र खास उहाँहरूको अनुभव भन्दा पनि उहाँहरूको लिने र दिनेको खास गरी अनुचित फाइदाका लागि, अर्को शब्दमा भन्यो भने पोलिसी करप्सन हो। किनभने व्यक्तिगत पब्लिक पोजिसनहरू व्यक्तिगत फाइदाका लागि प्रयोग गरिया हुनाले, चाहे त्यो पोलिटिसियनहरू होस् या चाहे त्यो ब्युरोक्राट्स होस्।
संवैधानिक निकायमा पनि पूर्व कर्मचारीकै हालीमुहाली छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा मुख्य सचिवबाट अवकाश भए लगत्तै लीलादेवी गौतौलालाई नियुक्त गरिएको छ। 13वटा संवैधानिक निकायमध्ये अधिकांशको नेतृत्वमा पूर्व सचिवको बाहुल्यता छ। एक हिसाबले भन्ने हो भने संवैधानिक निकायहरू पूर्व सचिवका क्लब जस्तै भएका छन्।
ती पदहरू सबै सरकारी कर्मचारीले मात्रै, निवृत्त भएका कर्मचारीले मात्रै राम्रो गर्छन् भन्ने होइन। योग्य मानिसहरू छन्, त्यो योग्य मानिसहरूमा आफू पनि प्रतिस्पर्धामा जाने हामीले हैसियत निर्माण गऱ्यौँ भने ठिक छ, कति निजामतीबाट पनि आउलान्, कति बाहिरबाट पनि आउलान्, तर त्यो प्रतिस्पर्धात्मक वातावरण चाहिँ भएन।
तत्कालीन मुख्य सचिव लोकदर्शन रेग्मीले शङ्करदास बैरागीलाई पालो दिन 2 वर्ष कार्यकाल छँदै राजदूतको नियुक्ति पाउनुभयो। त्यसपछि मुख्य सचिव बनेका शङ्करदास बैरागीलाई पनि कार्यकाल बाँकी छँदै राष्ट्रिय सुरक्षा सल्लाहकार जस्तो अतिरिक्त पद सिर्जना गरेर नियुक्ति दिइयो। पद्मप्रसाद पाण्डेलाई महान्यायाधिवक्ताबाट प्रतिनिधि सभा सचिव हुँदै संसद महासचिव बनाइयो।
निजामती सेवाका मान्छेहरू त्यसरी जाँदा दुईटा चरित्र देखिएको छ। एउटा चरित्र के देखिएको छ भने उहाँहरूले हिजो ब्युरोक्रेसीमा काम गर्दा कसैसँग प्रतिशोध थियो भने त्यो प्रतिशोधलाई चाहिँ उहाँहरूले फेरि लिने, प्रतिशोध लिने, हिजोको चाहिँ बदला तिर्ने एउटा हुन्छ। अर्को चाहिँ उहाँहरूको चाहिँ त्यही पदबाट बसेर अनड्यु बेनिफिट पहिले नै लिने या पछि लिने, यो दुईटा खतरा हुन्छ। एउटा इकोनोमिक अथवा कुनै डाइरेक्ट इन्डाइरेक्ट बेनिफिट लिने, एउटा चाहिँ कसैसँग चाहिँ रिभेन्ज लिने, यो दुईटा चाहिँ खतरा देखिन्छ।
यही व्यतिथिलाई व्यवस्थित गर्न सार्वभौम संसदको विषयगत समितिले 2 वर्ष कुलिङ पिरियडको व्यवस्था गर्न खोजेको, तर उच्च तहका प्रशासकलाई यो चित्त बुझिरहेको छैन। अवकाशपछि नयाँ नियुक्ति खान लालायित उच्च तहका कर्मचारीले राजनीतिक नेतृत्वदेखि सभामुख र राष्ट्रिय सभा अध्यक्षसम्मलाई फकाउँदै र धम्कीपूर्ण भाषा प्रयोग गर्दै कुलिङ पिरियड हटाउन दबाब दिइरहेका छन्।
तात्तातै तपाईँ जानु पर्दैन, त्यो देखिएकै छ नि। कुन चाहिँमा छ त तपाईँलाई रेसियोमा 20% कि 10% पनि छैन तपाईँलाई बाहिरको क्षेत्र। त्यो क्षेत्रको विज्ञहरू त होलान् नि, अन्त पनि युनिभर्सिटीका होलान्, तर के भने समस्या उहाँहरू देउसी भैलो खेल्न जानुहुन्न, कमिटमेन्ट गर्न जानुहुन्न, माग्न जानुहुन्न, त्यस कारणले पाउनुहुन्न। र कस्तो छ यहाँ भने उहाँहरूको त्यही हो, लेना देनाको राजनीतिज्ञहरूको तत्कालको लागि र पछिको लागि पनि। किन लान्छन् त्यस्ता निकायहरूमा भने कि त संरक्षण पाउन कि त सुविधा पाउन लान्छन्। त्यो आधारमा चाहिँ क्लब जस्तै देखिएको छ।
संवैधानिक निकायहरू र आयोगहरूमा लोकतान्त्रिक अभ्यास र संस्थागत विश्वसनीयता कायम राख्न राजनीतिक पहुँचभन्दा माथि उठेर प्रतिस्पर्धा र पारदर्शिता सुनिश्चित गर्ने खाँचो छ। कुलिङ पिरियड एउटा सुरुवाती औजार हो। यसलाई व्यवहारमा लागू गर्न संसदको दृढ इच्छा शक्ति आवश्यक छ। के संसद र जनप्रतिनिधिहरू जनताको पक्षमा उभिन्छन् वा पहुँच र स्वार्थका संरक्षकहरूकै दबावमा झुक्छन्?